दसैँको बारपरको दिन छोराबुहारी माइत जालान्, छोरी ज्वाइँ आउलान् भन्नेमा हाम्रो घर गोठ भगाएर बिघ्न भएर हामी अर्का घरमा आजसम्म थाल थापेर खाएको छैन तिमी हेर्नुहोस्। कहिले काँचो खान्छौँ, कहिले पकाएको खान्छौँ, कहिले झगडा गर्छौँ, कहिले के भन्छन् हेर्नुहोस्, कहिले के हुन्छ। हामीले यस्तो गरेर कति दिन राख्नुहुन्छ र बरु छिटै हामीले निकाल्नुहोस्, अलि राम्रो ठाउँमा बस्तीमा राखिदिनुहोस् हामीलाई। हामी यसो गरेर कति दिन खट्न सक्छौँ र लाउने कपडा छैन हेर्नुहोस्, हाम्रो फेर्ने कपडा छैन। राखेको 2-4 हजार रुपियाँ पनि खोइ हामीले हिँती गयो भने पत्ता पाइनौँ हेर्नुहोस्। साथमा 4 पैसा नभएर छोरी आएर 4 पैसा दिएर हामीले बरु खर्च पानी गर्ने गरायौँ। कति दिन अब बिहान साँझको बिहान हामीले कति बेला खाने, हामीलाई नि भोक लाग्दो होला। घरमा आउँदाखेरि मन रुन्छ हेर्नु, खुट्टा टेक्ने ठाउँ छैन, देख्नुभयो ताकेर।
रातमा अब रात छैन, दिनमा दिन छैन, निद्रा छैन, भोक छैन।
त्यही घरमै बस्नु भएको छ कि अन्त बस्नु बाहिर?
अनि हामी बाहिर बसेका छौँ। हजुर, वनमा बस्छौँ।
बाहिर बस्नु बस्नु।
हजुर, तिरपालको मुनि बस्छौँ। अनि दिउँसो आएर खाना पकाउँछौँ, अनि खान्छौँ। फेरि साँझ आउँछ, फेरि वनमा जान्छौँ। अनि धेरै जोखिममा छौँ हामी। यस्तो पीडितमा नराखिदिनु होला। हामीले पनि कोही पालिकाबाट यस्तो बाहिरबाट यस्तो हेरफेर गरिदिनु होला।
जति मनमा दुःख छ हामीलाई हेर्नुहोस्, जति यो मन रोया छ त्यही पहिरोमा परेर मऱ्यो भने सबै सिकेर सिकिन्थ्यो, को पो आउँथ्यो र हामीलाई सोध्न। यतिको पिर परेको छैन, अझै पनि मर्न पाए हुन्थ्यो भन्ने हामीलाई भएको छ।
यति बेला यो गाउँ निकै नै शोकमा डुबिरहेको छ। जब घर बिस्तारै चर्किँदै चर्किँदै गयौँ तब गाउँका मान्छेहरू निकै आत्तिए। एकाएक हल्ला मचियो, भागाभाग भयो र त्यही दिन राति सबैजना गाउँका पुरै सिङ्गो गाउँका व्यक्तिहरू जङ्गलमा गएर बास बस्ने एउटा बाध्यता भयो।
हामी सपना जस्तै भएको छ।
त्यो रात त्यस जङ्गलमा बस्नु सबैजना?
हजुर, त्यो रात पनि जङ्गलमा बस्यौँ, अझै पनि जङ्गलमा बसिरहेको छौँ। हामी सबै गाउँले चाहिँ सबै जङ्गलमा बसिरहेको छौँ।
यति बेला हामी प्युठानको माण्डवी गाउँपालिकामा आइपुगेका छौँ। यो ठाउँमा तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ एउटा पहिरो गएको, ठुलो पहिरो गएको निशाना देख्नुभएको छ, पहिरो छ। यो ठाउँमा भनौँ यो ठाउँ एउटा गाउँ हो, पुरो सिङ्गो गाउँ नै बगरमा परिणत बनिरहेको छ। अत्यन्त दुःख लाग्छ, हाम्रो सानो कुनै चिजहरू टुटफुट हुँदा कति मन दुख्छ, तर आफ्नो भौतिक सम्पत्ति यसरी तहसनहस हुँदा, सदाको लागि तहसनहस हुँदा कति मन दुखिएको होला।
हामीलाई पनि यसो हेरफेर गरे हुन्थ्यो भन्ने मन लाग्छ होइन, र हामीलाई बाँच्न पनि डर लाग्छ। अनि यो देख्दा हामीलाई झन् पीडा हुन्छ। अनि यस्तै हुने हो कि हामी सुते बेला ती भन्ने मन लाग्छ। घरमा बस्न सक्दैनौँ, हामी जङ्गलमा बस्छौँ।
कतिजना बस्नु भएको छ बारी तपाईँ?
हामी जस्तै हामी 7 घर छौँ त्यहाँको, अनि 24-25 जना बाहिर बस्छौँ। ए तल्लो टोलको मान्छेभरि सबै स्कुलमा जानुभएको छ।
कतिवटा तिरपाल लगाउनु भएको छ?
3वटा तिरपाल।
तिनवटा।
हजुर,
तिनवटा भित्रमा कतिजना बस्नु भएको छ?
24 जना।
24 जना। प्रकृतिको नियम हो, प्रकृतिले चाह्यो भने जे पनि हुनसक्छ। यो दुःखी गाउँलाई, यो दुःखमा पीडामा परेको गाउँलाई सहयोग गर्ने भावना सबैको जागोस् र स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारको पनि ध्यान जाओस्। यो गाउँलाई छिटोभन्दा छिटो सुरक्षित ठाउँमा लगेर बसालोस् भनौँ, अथवा घरविहीन भएका व्यक्तिहरूले पुनर्वासको छिटोभन्दा छिटो व्यवस्था गरिदियोस्। अब लगत्तै समय पनि चिसो पर्दैछ, हुस्सु लाग्दैछ, एकदम चिसो मौसम सुरुवात हुँदैछ। यसको बेला पनि अलिकति सहजता अपनाउनको लागि स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारलाई पनि हामी आग्रह गर्न चाहन्छौँ यो भिडियो मार्फत। के भइरहेछ, पालिकाले के गरिरहेछ?
पालिकाले त अब तत्काल यताउता हेर्दैछ र अब तुरुन्तै आउँदैछ, अनुगमन गर्दैछ। अनि प्रहरीहरूले मुजुल्का उठाउँदै हुनुहुन्छ, गर्दै हुनुहुन्छ।
तत्कालको लागि पालिकाले के के गरिरहेछ?
तत्कालको लागि पालिकाले के गरिरहेछ भने चाहिँ यो विस्थापितलाई लगेर स्कुलमा राखेको छ।
नमस्कार, सम्पूर्णलाई हार्दिक स्वागत छ। म भेगराज थापा। यति बेला हामी प्युठान जिल्लाबाट बोलिरहेका छौँ। अहिले सालको दसैँ सबैको दशा बनेर गएको छ। विशेष गरी धेरैजनाले दसैँलाई दोष दिनुभएको छ, तर दसैँले भन्दा पनि दसैँको बेलामा परेको अविरल वर्षाले गर्दा धेरैको धनजन क्षति भएको छ। यति बेला प्युठान रोइरहेको छ। प्युठानको माण्डवी गाउँपालिका वडा नम्बर 2 धनचौर भन्ने ठाउँमा पुरै बस्ती नै, पुरै गाउँ नै बगरमा परिणत हुने गरी एउटा ठुलो बाढी पहिरो आएको छ, जहाँनिर हामी आएका छौँ। ब्याकग्राउन्डमा तपाईँले देखिरहनु भएको छ ठुलो पहिरो गएको र मेरो छेउमा पनि धेरै स्थानीयवासी हुनुहुन्छ। यहाँ यो ठाउँमा पीडा बोकेर आउनुभएको छ। अहिलेसम्म भनौँ गाउँपालिकाले, सरकारले, स्थानीय तहले के के गर्यो, के के गर्न बाँकी छ, कतिको अहिलेसम्म राहत वितरण गरेको गरेन भन्ने कुरा यो जानकारी तपाईँहरूमा दिँदैछौँ। यति बेला मेरो साथमा यहाँका स्थानीयवासी हुनुहुन्छ, सबैलाई म एकचोटि स्वागत गर्छु। सबैजना नमस्कार छ है। अब विशेष गरी अहिले हामी यो ठाउँमा आउँदा अत्यन्तै पीडादायी छ होइन, सबैले यो जसले देख्नुभयो यो ठाउँको पीडा सबैको मन रोइरहेको छ। विशेष गरी यो ठाउँमा कुन दिन चाहिँ पहिरो गएको छ? पहिरो गएको कुन दिन?
22 गते बिहिबार
21 गतेबाट सुरु भयो सर।
अगाडि आइदिनु। यो गाउँमा पहिरो जाँदैछ भन्ने कुरा सुरुमा कसलाई थाहा पायो, कसले जानकारी गरायो?
हाम्रो गाउँ, मेरो घरबाट,
मेरो घरबाट थाहा भयो। मेरो घर बिहान 6 बजे धान्छ, साँझ 6 बजे, बिहान 6 बजे धसिएर झरा झरा भएपछि
मेरो त्यहाँबाट त्यहाँदेखि हामीले सामान उठाइयो। त्यहाँदेखि उठाइसकेपछि
कति बजीतिर उठ्नु भएको?
6 बजे 7 बजे उठ्नु,
हामीले 6:30 बजीतिर उठाइसकेपछि अलिअलि अलिअलि गइरह्यो। त्यहाँबाट अलिअलि जाँदाखेरि पछि तपाईँको आधा सामान पहिले निकाल्यो, त्यहाँबाट फेरि अर्कोचोटि उ गरेपछि दुईचोटिमा पुरै निकालेको सामान। तर निकालेर भाइको घरमा राखेको,
आफ्नै घर मात्रै हो कि भनेर
त्यहाँबाट मेरो घर मात्रै भनेर हो कि भनेको साँझ तपाईँको 6-7 बजीबाट फेरि साँझ धचिँदै जाँदाखेरि पछि
7 बजे गयो।
अरूले निकाल्न पाइनु
अरू त सबै उ भयो
अनि अरूले पनि खबर गर्नुभयो कि
होइन। यहाँ पुरै टोललाई उ गरेर यो टोल यो नबस्ने चाहिँ भने,
पुरै थाहा भएको साँझ त
नबसी भन्नुभयो?
यो टोल त हाम्रो कसैले पनि नबस्ने भने पुरै यो माथिबाट हामीले त राति चाहिँ कति 8-9
फोनबाट पनि थाहा भयो कि सबैलाई।
7 बजे गयो हामी।
बजेबाट सुरु भयो, भत्किँदै भत्किँदै गर्दा 10-11 बजे त पुरै सकिहाल्यो।
12 बजी सखालो
यहाँ त परेको थियो
पानी परिराखेको थियो त्यति बेला?
परेको पानी दिनसम्म परेको
नि परेको नि त।
पानी रोकेको बेला भाँसियो।
पानी अलिअलि घाम लगाएर दिउँसो
अनि त्यो दिन साँझ कहाँ बस्नुभयो तपाईँहरू?
हामी यो डाँडामा माथि
वनमा सल्लेरीमा बस्नु,
जङ्गलमा बस्नुभयो रातभरि?
हजुर, पानीमा
अनि त्यति बेला उसले वडा अध्यक्षहरूलाई, गाउँपालिकाले केही फोन गर्नुभयो तपाईँ?
रातभरि जङ्गलमा बस्नु।
गर्नु भएन।
गरे, सबैले गरिरहेको थियो।
गयो गरी के गर्ने भन्दा
गर्नु त
अनि त्यो रात पानी आयो कि नै? राति
आएन
आएन आएन
आएन,
पानी आएन,
रुँदैन पानी आएन अलिअलि
आएन
राति आएन,
पहिरो जाँदैन।
हल्का स्यापस्याप बारिस परेको छ।
पहिरो जाँदैन, पानी नै परेन।
सानो पानी आयो अनि हजुर,
अलि थोरै पानी पऱ्यो, तर त्यति ठुलो परेन। अनि सामान चाहिँ अर्का दिन निकाल्नु भयो कि त्यति राति चाहिँ निकाल्नु भएको थियो प्रायःले?
हामीले बिहानै त निकालेको, निकाल्नु त भाइ जोग हुनु पाइएन।
पहिले निकालेर गयो अरे।
घर चाहिँ कतिवटा ध्वस्त भएको छ अहिले?
घर सात
7वटा भएको छ। त्यस घरको
घर मात्रै अब गोठ गयो, खोर गयो, जोखिम त पुरै पुरै
हामी जोखिममा छौँ, यताबाट सबै पहिरो झरिरहेछ, तलबाट पनि तानिरहेछ।
तानिरहेको छ।
हजुर,
अनि सरकारसँग कुरो भएको छ?
कुरो भएको छ। अनि हामी त्यही तिरपाल दिनुभएको छ, हामी ती तिरपाल आस्न बस्छौँ रातिमा, दिउँसोमा फेरि यस्तै घरमा आउँछौँ फेरि लालाबालाहरूलाई घाँस पातहरू काट्न।
उपारी उतापट्टि।
दिउँसो चाहिँ घरमा आएर बस्नुहुन्छ, राति चाहिँ तिरपालमा गएर बस्नुहुन्छ।
हजुर, रातमा हजुर वनमा जान्छौँ।
अनि खाने खर्च चाहिँ घरबाट निकाल्नु भयो।
हजुर, घरबाट निकाल्छौँ।
सरकारले के के दिएको छ अहिले सर?
हामीलाई तिरपाल मात्रै दिएको छ।
तिरपाल मात्रै दिएको छ।
हजुर,
गाउँपालिका त सरकार आएकै आएन?
नै हेर्न त आउनुभयो।
हेर्न आउनुभयो,
हजुर, सब
आउने फर्किने भयो।
हेरेर मात्र जानुभयो, तर केही गर्नु भएको छैन, केही गर्नु भएको छैन।
हेरेर मात्रै जानुभयो। हजुर, केही गर्नु भएन अरू। हजुर।
सबैलाई हामीलाई यस्तो रौनी नगर्नुहोस्। दसैँको बारपर्वको दिन छोराबुहारी माइत जालान्, छोरी ज्वाइँ आउलान् भन्नेमा हाम्रो घर गोठ भगाएर विघ्न भएर हामी अर्का घरमा आजसम्म थाल थापेर खाछौँ तिमी हेर्नुहोस्। कहिले काँचो खान्छौँ, कहिले पकाएर खान्छौँ, कहिले झगडा गर्छन्, कहिले के भन्छन् हेर्नुहोस्, कहिले के हुन्छ। हामीलाई यस्तो गरेर कति दिन राख्नुहुन्छ र बरु छिटै हामीलाई निकाल्नुहोस्, अलि राम्रो ठाउँमा बस्तीमा राखिदिनुहोस् हामीलाई। हामी यसो गरेर कति दिन खट्न सक्छौँ र लाउने कपडा छैन हेर्नुहोस्, हाम्रो फेर्ने कपडा छैन, राखेको 2-4 हजार रुपियाँ पनि खोइ हामीले हिँती गयो भने पत्ता पाइनौँ हेर्नुहोस्। साथमा 4 पैसा नभएर छोरी आएर 4 पैसा दिएर हामीले बोर्दुन खर्च पानी गर्ने गरायौँ। कति दिन अब बिहान साँझको बिहान हामीले कति बेला खाने, हामीलाई नि भोक लाग्दो होला। घरमा आउँदाखेरि मन रुन्छ हेर्नु, खुट्टा टेक्ने ठाउँ छैन, देख्नुभयो ताकेर। हामीलाई छिटै निकाल्ने कोसिस गर्नुहोस्। तति टङ्गाएर साँझको बिहान कराएर झगडा गरेर दाल भातमा हामी कति दिन टङ्गिन्छौँ र, हो कि होइन? आफ्नो मनले देख्नुहोस्। तबुर नेता बनाएको यिनी गरेको पालिकाबाट हेर्छौँ भन्छन्, के भन्छन्, उसले आउँछ के भन्छ, उसले आउँछ के भन्छ। हामी साँझ उता जान्छौँ, लालबाला राखेछौँ एकतिर, छोरा बुहारी राखेछौँ एकतिर, कसको घर छोरी ज्वाइँ घर गएर बस्नु पनि भएन हेर्नुहोस्।
सोम्नी घर गएर बस्न पनि भएन। माइतको दिन एक दिन राम्रो गर्छन्, अर्को दिन हेलारी भइन्छ। हेर्नुहोस्, हाम्रो दुःख गरेको उहिलेबाट दुःख गरेको केही छैन। हामी तिरपल टाँगेर बस्न सक्दैनौँ। हामीलाई त्यही एउटा देप्चे र दुईवटा थालमा हामीले पालेसित खाने कि छोइछिमेकी आउलान हाम्रो। हामीले सलेरी फाँडेर बस्न सक्दैनौँ। हामीलाई राम्रो बस्तीमा राख्नुहोस्, छिटै सार्नुहोस्। हेर्नुहोस्, हामीले त्यहाँभन्दा अरू भन्न सक्दैनौँ। जति ती मनमा दुःख छ हामीलाई हेर्नुहोस्, जति यो मन रोया छ त्यही पहिरोमा परेर मऱ्यो भने सबै सिकेर सिकिन्थ्यो, को पो आउँथ्यो र हामीलाई सोध्न। यतिको पिर परे छैन, अझै पनि मर्न पाइने हुन्थ्यो भन्ने हामीलाई भएको छ। कहाँ लगेर ठकाने यिनी छोराबुहारी, कहाँ गएर बस्ने हो जाडोमा? एउटा काम्रो ओढेर छोराबुहारीले एउटा काम्रो ओढ्ने, एउटा तिरपल दिनमा चाहिँ ओढ्ने कि त्यो तिरपलमा बसेर सधैँ यो बर्खामा जाडोको दिन आयो। हेर्नुहोस्, मौसमको दिन तपाईँहरूले थाहै त छ के ल हेर्नुहोस्, अब छिटै छिटै गर्नुहोस्, चाँडै चाँडै हामीलाई निकाल्नुहोस्। यता आउँदाखेरि मन रुन्छ, तिनी लालो बालाले हत्या पाएको छ हेर्नुहोस् वन जङ्गलमा अर्का घर्नु, कहिले खान्छौँ कहिले खान्नौँ, कहिले त्यही माथि लडाइँ झगडा हुन्छ हेर्नुहोस्, कहिले के भन्छन्, कहिले छोराबुहारीले ट्याममा खान पाइएन भन्छन् हेर्नुहोस्। कति दिन सरकारी माना खाने हो र हामीले? तपाईँहरूले छिटै निकालिदिनुहोस्। त्यहाँभन्दा धेरै हामी दुःख पीडितमा छौँ, बोल्न पनि सक्दैनौँ, त्यहाँभन्दा बढी भन्न पनि सकिन्न हेर्नुहोस्। यतिभन्दा यति हामीले भन्दा तपाईँहरूले भरिसके हामीलाई छिटै निकाल्ने कोसिस गर्नु।
तपाईँ अहिले कस घरमा बस्नु भएको छ?
त हामी स्कुलमा छौँ हेर्नुहोस्।
स्कुलमा हुनुहुन्छ।
हजुर, स्कुलमा बसेका छौँ हामी, स्कुलमा छौँ।
कतिजना हुनुहुन्छ त्यो स्कुलमा अहिले?
झन्डै 60-65 जना हौँला सबै के बच्चा बच्ची लागेर हेर्नुहोस्।
हामी लगभग
बच्चा बच्ची
हजुर, यत्रोजना हामी एउटा घरको एउटै छैनन्, 4 जना छन्, 5 जना छन्, 6 जना छन्, 8 जना छन्, 9 जना छन् हेर्नुहोस्। यत्र जान कति दिन पाल्न सक्छ सरकारले, हो कि होइन? एकै ठाउँ भए भने त पाल्दो होला, कति ठाउँ छ हेर्नुहोस्। हामी जति दुःखमा छौँ, मन रोएर के गर्ने हेर्नुहोस्, रुन्छौँ सबैसित रोएर ऊ आउँछ नरुनुहोस्, ज्यान बाँचेछ पाखुरा लडाएर खान सक्नुहुन्छ। कति दिन दिएर पाखुरा लडाएर बिहान दालको झोल, साँझ दालको झोल खान्छौँ कि खान्नौँ कि, कहिले काँचो भात हेर्नुहोस्। बर्खा मासको दाउरा बल्दैन, हामीले 4 पाइची 5 पाइची चामल पकाउन पर्छ हेर्नुहोस्। यस्तो गरेर हामी बस्न सक्दैनौँ। हामीलाई छिटोभन्दा छिटो गरेर तपाईँहरूले बस्तीमा राखिदिनुहोस्, त्यतिभन्दा त्यहाँभन्दा हामी बोल्न सकिन्न हेर्नुहोस्।
ए माथि गइसक्नु लाग्यो जाम ए एकछिन
ए एकछिन नजानुहोस् न, नजानुहोस् एकछिन।
माथि घर भयो किन लाग्यो कि?
ए
हजुर, यो जान लाग्छ हेर्नुहोस्।
घर किन लगाएर कि माथि ल कुरा गर्नुहोस्, तपाईँको मन त्यो
ल ल ल छिटो छिटो
धेरै जोखिममा छौँ। अबसम्म हामीलाई यतिबाट गएको पहिरो यताबाट पनि हाम्रो उम्लिरहेछ।
जोखिम त्यो हो कि त्यो तलाट फुटेको छ कि अरू केही पनि भएन, तलाट फुटेको,
अब त्यो घर अब जोखिममा छौँ हामी।
तलाट फुटेन माथिबाट
रातमा अब रात छैन, दिनमा दिन छैन, निद्रा छैन, भोक छैन।
अनि त्यही घरमै बस्नु भएको छ कि अन्त बस्नु तपाईँहरू?
अनि हामी बाहिर बसेका छौँ।
बाहिर बस्नु भएको छ,
हजुर, वनमा बस्छौँ।
ऊ पारी उहीँ हो कि
बाहिर वनमा बस्नु भएको छ।
हजुर, तिरपाल मुनि बस्छौँ। अनि दिउँसो आएर खाना पकाउँछौँ, हामी खान्छौँ। फेरि साँझ हुन्छ, फेरि वनमा जान्छौँ। अनि धेरै जोखिममा छौँ हामी। यस्तो पीडितमा नराखिदिनु होला। अब हामीलाई पनि कोही पालिकाबाट यस्तो बाहिरबाट यस्तो हेरफेर गरिदिनु होला। राहत चाहिन्छ हामीलाई, जस्तै अब पीडितलाई अब हामी जोखिममा छौँ, हामी यति केही हुँदापल्ट हामीले सरकारले हेर्नुहुन्छ कि नै, अनि त्यति भन्न मात्रै चाहन्छु।
अहिले तपाईँहरू वनमा बसिरहनु भएको छ, अनि लालाबाला चाहिँ कहाँ राख्नु भएको छ?
हजुर। अनि लालबाला घरमै छ।
लालबाला घरमै छ, मान्छे मात्रै सर्नु भएको छ।
हजुर, मान्छे मात्रै सरेका छौँ, सामान निकालेका छैनौँ सर।
अनि सामान पनि निकाल्नु भएको छ होला? निकाल्नु भएको छैन।
हजुर।
तपाईँहरूको घर चाहिँ चर्केको छैन, त्यही भएर अलिक जोखिममा छ।
अनि जोखिममा छ।
तर
अनि तलबाट थुतेको छ, यता माथिबाट पनि बगिरहेछ, थाहै छैन।
कति बेला हो जाने थाहा छैन। सायद पानी पऱ्यो भने त
पानी पऱ्यो भने हामीलाई सायद अब हुन्छ,
पानीमा जाने सक्छ।
भर्खरै पनि हुन्छ,
अहिले भर्खर पनि हुनसक्छ। अनि धेरै जोखिममा छौँ।
तपाईँकोमा चाहिँ छिटोभन्दा छिटो सरकारले चाहिँ ध्यान दियोस्, व्यवस्थित ठाउँमा चाहिँ बस्ती बसालोस्।
हजुर, हामीलाई राहत दिनुहोस् भन्ने, व्यवस्थामा राखिदिनुहोस्। हजुर, बस्ती बसालिदिनुहोस् भन्नु मात्र चाहन्छु।
त्योभन्दा पहिला यो ठाउँमा यस्तो भएन है,
भएको थिएन यति बेलासम्म।
थाहा भएन।
भर्खरै हो क्या।
मेरो पनि बिहा भएको अहिले 21-22 वर्ष भयो सर। अनि यति बेलासम्म हाम्रो यस्तो पहिरो ओहिरो गएको हामीले थाहा छैन थियो, कल्पनामा पनि देखेन, हाम्रो सपना जस्तै भएको छ।
कल्पना पनि त्यो थिएन अहिलेसम्म। अनि त्यो रात चाहिँ जङ्गलमा बस्नुभयो सबैजना,
हजुर, त्यो रात पनि जङ्गलमा बस्यौँ, अझै पनि जङ्गलमा बसिरहेको छौँ हामी। सबै गाउँले चाहिँ सबै जङ्गलमा बसिरहेको छौँ, सबै कोही पनि छैनौँ हामी घरमा। अनि हामीलाई पनि यसो हेरफेर गए हुन्थ्यो भन्ने मात्रै मन लाग्छ होइन र हामीलाई बाँच्न पनि डर लाग्छ। अनि यो देख्दा हामीलाई झन् पीडा हुन्छ। अनि यस्तै हुने हो कि हामी पनि सुते बेला ती भन्ने मन लाग्छ, घरमा बस्न सक्दैनौँ।
म चाहिँ जनप्रतिनिधि, हजुर, वडा सदस्य, कार्यपालिका सदस्य।
जनप्रतिनिधि हो, वडा सदस्य कि वडा कार्यपालिका सदस्य?
हजुर, मेरो
गाउँ यही हो कि
हजुर, यहीँ पारी।
गाउँ चाहिँ त्यहाँ पारी रातापानी।
रतपानी हो?
हजुर,
यो बस्ती आज अनुगमन गर्न आउनुमा चाहिँ के यस्तो डाटा ल्याउन के हो?
नै त्यस्तो आज यहाँ सरहरू आउने भन्ने कुरा थियो, अनि घुम यतातिर, अनि त्यही भएर अनुगमन जस्तो पनि हो। डाटा त उहीँबाट ल्याइरहेछौँ हामी, ल्याइसकेका छौँ।
कति घर ध्वस्त, कति घर जोखिममा, के के
घर चाहिँ 7 घर ध्वस्त भयो, 33 घर चाहिँ जोखिममा।
ध्वस्त भयो?
अब बस्न लायक त कुनै पनि छैन होइन, यहाँ त राख्ने सम्भवै छैन।
छैन।
यहाँ बस्ने त हामी
टोटल यो गाउँमा घर कति कति गणना गर्नुभएको छ?
यहाँ चाहिँ 95 भन्ने छ क्या।
अब 95 हाराहारीमा छ।
हजुर, त्यही नै हो।
जनसङ्ख्याको हिसाबले के ठ्याक्कै याद भएन।
जनसङ्ख्या अहिले ठ्याक्कै ल्याएको छैन।
अनि अनि के भइरहेछ, पालिकाले के गरिरहेछ अहिलेसम्म यो
पालिकाले त अब तत्काल यताउता हेर्दैछ के अब तुरुन्तै तुरुन्तै आउँदैछ, आउँदैछ, अनुगमन गर्दैछ, अनि प्रहरीहरूले मुजुल्का उठाउँदै हुनुहुन्छ,
आउँदैछ, आइरहन्छ, आइरहन्छ।
पछि पछि आउँछ।
गर्दै हुनुहुन्छ बिस्तारै।
तत्कालको लागि पालिकाले के के गर्यो अहिलेसम्म?
तत्कालको लागि पालिकाले के गरिरहेछ भनेपछि यो विस्थापितलाई लगेर स्कुलमा राखेको छ, अनि उहाँहरूलाई खानाको व्यवस्था, बस्ने व्यवस्था गरिरहेछ।
बाहिर
अब त अहिले भर्खर पनि भन्नुभयो उहाँले, तपाईँको छेउमा उभिएको एकजना म्याडमले, अब जाडोको महिना आएको छ, एउटा मात्रै ब्ल्याङ्केट छ, घरमा चार चारजना छौँ, छोरा बुहारी दुईजना बुढाबुढीहरू, यो कसरी व्यवस्थापन गर्ने हामीले भन्दै हुनुहुन्छ।
हजुर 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 हजुर।
त्यो तपाईँहरूलाई समस्या हेर्नुभयो कि हेर्नु भएन, के के बुझ्नु भएको छ,
त्यो त अब हामीले हेर्न पर्ने, हाम्रो स्थानीय तहले, अब स्थानीय सरकारले त हेर्न पर्छ, अथवा सरकारले नगरेर कसले गर्ने हो र? बिस्तारै बिस्तारै गर्दैछौँ। अब जताततै हेर्नुहोस् न, यो जताततै भएको हुनाले गाह्रो छ। यता त्यहाँ तल मानवीय क्षति भयो, अब सबै जताततै पुग्नुपर्ने छ उहाँहरूलाई, जताततै गर्दै हुनुहुन्छ। हेर्दै रेड क्रसले ल्याएर आएर सातजनालाई अस्ति थोरै थोरै राहत दिनुभएको छ। अब आउँदै हुनुहुन्छ, अहिले पनि आउँदै हुनुहुन्छ घुम्दै।
के छ यो बस्तीले अब कहाँ सार्ने जस्तो योजना छ?
अब माथिबाट आएर म अनुगमन गरेर अनि कहाँ छ जोखिम छैन त्यहाँ लगेर व्यवस्थापन त गर्नै पर्यो यहाँहरूलाई।
भनेपछि अहिलेसम्म यो बस्ती कहाँ सार्ने भन्ने अन्यलमा छ पालिका
अन्यलमा छ, जताततै जोखिम, यता लगे पनि जोखिमै छ। यो यहाँ मर्काबाङ, यो हाम्रो 2 नम्बर माण्डवी 2 नम्बर वाडाको मर्काबाङ भन्ने बस्ती, त्यो जोखिम, यो जोखिम। हाम्रो यो रातोपानी भन्नेमा पनि धेरै घरहरू चिरा चिरा परेको छ, लैजाने ठाउँ ठ्याक्कै यो जोखिम भन्ने छैन।
छैन।
हेर्नुहोस्, अन्यलै छ।
छैन, अहिलेसम्म अन्यलै छ।
ठेकाना बस्छ ठेगाना।
के भन्नुपर्छ यहाँ तपाईँहरू आउँदै गर्दा यो ठाउँको रिपोर्टिङ, यो ठाउँको अनुमान गर्नु बेला यहाँका जनताहरूलाई के भन्नुहुन्छ, तपाईँहरूलाई गुनासो के गर्नुभएको छ प्रायः जसो?
गुनासो त के गर्ने हो, हामीलाई राम्रो ठाउँमा अब व्यवस्थापन गर्न पर्यो। त्यो त म भए पनि गर्थेँ होइन, म समस्यामा परेपछि म भए पनि गर्थेँ, त्यही भन्दै हुनुहुन्छ। अब सबै उबाट हेर्दै हुनुहुन्छ, घुम्दै अहिले पनि आउँदै हुनुहुन्छ माथिबाट घुम्न।
आउँदै हुनुहुन्छ। अब तपाईँको कार्यपालिका सदस्य भन्नुभयो तपाईँको कार्यपालिकाले अहिलेसम्म यो ठाउँमा भनेको समयमा उचित व्यवस्थापन गर्न सकेको छैन।
अनुगमन। हजुर हजुर हजुर, अहिले छैन।
त्यसको लागि यहाँका जनताहरूलाई समन्वय हुनको लागि, जनताहरूलाई चाहिँ धैर्य गर्नको लागि के भन्न चाहनुहुन्छ?
हामी अब अहिले नआत्तिनुहोस्, अब गर्दैछौँ। जताततै यो अविरल वर्षाको कारणले जताततै विपद आइलाग्यो, नआत्तिनुहोस्, गर्दैछौँ हामीहरूले। कुनै न कुनै ठाउँमा तपाईँहरूलाई व्यवस्थापन त गर्नै पर्छ। त्यसैले त्यही भन्न चाहन्छु मैले, नआत्तिँदै धैर्य गर्नुहोस्।
अब भर्खरै नेपालीहरूको महान चाड पनि गयो, अब दोस्रो चाड आउँदैछ तिहार।
हजुर हजुर
यो बेला पनि पक्कै पनि गाउँघरमा खुसियाली हुन्छ भन्ने सपना थियो होला सबैको, तर अब उता खुसियाली मनाउनु भन्दा पनि आफ्नो ज्यानको जोखिम छ त्यो बेला।
हजुर हजुर, ज्यानको जोखिम छ।
अब कहिलेसम्म व्यवस्थापन हुन्छ होला तपाईँको?
अब छिट्टै हाम्रो लागे पुगेसम्म छिट्टै गर्ने सोचेको छौँ।
छिटै भन्नाले हप्ता, दिन, महिना?
अब त्यो ठ्याक्कै यति यति दिन भनेर त ठ्याक्कै तोक्न सकिएन नि होइन। अब प्रयास चाहिँ गर्दैछौँ, छिटो गर्ने प्रयास गर्दैछौँ।
त्यही त, अब कार्यपालिका कति आत्तिएको छ, कति आतुर छ अब?
होइन, आतुर छ, ऊ पनि घुम्दैछ, आत्तिएको छ, एकदम आत्तिएको छ। हामी चाहिँ अस्ति बैठक बस्ने भनेर भनेको थियौँ, यहाँबाट जाने वातावरणै भएन। अनि उहाँहरू चाहिँ बैठक बस्ने भन्दा दिन यहाँ आएर राहत लिएर आउँदै हुनुहुन्थ्यो, आफै नाम्रोले बोकेर भारी बोकेर तलबाट आउनु भएको हो। अनि त्यहाँपछि गएर हामी जाने त वातावरण मिलेन, उहाँहरू चाहिँ साँझ पुगेर बस्नुभयो के हो नै, मेरो सम्पर्क भएको छैन अहिले, बस्ने कुरा थियो। अब त छिटै गरौँ भन्ने त छ, सबैलाई देख्दाखेरि मनमा चिन्ता त लागेको छ। अब जताततै पुग्न पर्ने हुनाले, जताततै हेर्न पर्ने भए हुनाले उहाँहरूलाई पनि गाह्रै छ। सबै आउँदै हुनुहुन्छ, अहिले पनि हेर्दै हुनुहुन्छ।
ठिकै छ, अब सकभर यहाँको बासिन्दाहरूलाई सकभर चाँडै व्यवस्थापन गरिदिनु होला। हामी पनि लगभग 3 दिनको प्रयासपछि बल्ल हामी यो ठाउँमा रिपोर्टिङ गर्दैछौँ।
हस् हस्, हो त, एकदम बाटो
पहिलो दिन आयौँ, बाटो भएन, दोस्रो दिन आयौँ, आउँदा आउँदै रात पऱ्यो।
हेर्नुहोस्,
हिजो मात्रै हामी सल्लेरीबाट फर्केर गएको छौँ, राति भइसक्यो, साँझ
पहिले पानी अनि खोला नाला, बाटो त छैन, फेरि खोला तर्ने ऊ पनि छैन।
छैन।
हेर्नुहोस्, यो गाह्रो भयो कि सबैले। अब छिट्टै छिट्टै अब खोला नआइदिए भए पनि हुन्थ्यो, बाटो भइदिए भए पनि त छिट्टै उद्धार हुन्थ्यो होइन यताउता।
त्यो पनि
तर यति यति छ कि मानवीय क्षति हुनबाट रोकियो, त्यही नै छ।
पक्कै पनि दर्शक पनि यति बेला हामी यो ठाउँमा रिपोर्टिङ गरिरहँदा हाम्रो पनि मन दुखिरहेको छ। हामीले पनि यो समाचार सुन्दा बित्तिकै हाम्रो पनि मन दुखेको थियो। हामीले भेटाएको बाटो हेर्दै गर्दा बाटोमै भेटाएको चिज बाटोमै हरायो भने मन कति दुख्छ, तर आफ्नो जिन्दगीभर आफूले कमाएर राखेको, आफ्नो सन्तानहरूलाई बचाएर राखेको सम्पत्ति यसरी तहस नहस हुँदा कसको मन रुँदैन होला र। यति बेला पुरै गाउँ होइन, पुरै प्युठान, पुरै नेपालै रोइरहेको छ। भनौँ अस्ति मात्र कालीकोटमा मलामी गएका 13 जना व्यक्तिहरू एकैसाथ बेपत्ता भएका थिए।
कसले के थाहा विपद कति बेला हुन्छ, कति बेला आउँछ बाढी पहिरो थाहा हुँदैन। धन्न यहाँ चाहिँ मानवीय क्षति चाहिँ हुन पाएको छैन। कतिजना बस्नु भएको छ बाढी तपाईँ?
हामी जस्तै हामी 7 घर छौँ त्यहाँको, अनि 24-25 जना बाहिर बस्छौँ। यो तल्लो टोलको मान्छेभरि सबै स्कुलमा जानुभएको छ।
कतिवटा तिरपाल लगाउनु भएको छ बाढी?
3वटा तिरपाल लगाउनु।
तिनवटा।
हजुर,
तिनवटा भित्रमा कतिजना बस्नु भएको छ अहिले?
24 जना।
24जना।
हजुर, अनि बच्चा बच्चीसँग।
तिनवटा तिरपालमा 24जना बस्नु भएको छ। कति घर परिवार हो टोटल?
घरको परिवार 6 घरको परिवार।
6 घरको तिरपालभित्रै बस्नु भएको छ।
हजुर हजुर, तिरपालभित्र बस्छौँ।
अनि खानेपानीहरू सुविधाहरू कहाँबाट बोक्नुहुन्छ, के गर्नुभएको छ?
अनि हामी घरबाट घरमा पनि छैन, खानेपानीको सुविधा छैन। अनि यता खोलामा तल छ उम्टिया छ पानी, त्यहाँ गएर पानी भरेर लग्छौँ। अनि 2 दिनसम्म त वहीँ खाना बनाएर खायौँ। अहिले फेरि पानी बस्यो र फेरि घरमा आएर खाना बनाएर खाना खाएर मात्रै जान्छौँ घरमा।
खाना घरै बनाएर लिएर जानुहुन्छ कि खाएर जानुहुन्छ?
हजुर हजुर, खाना खाएर जान्छौँ।
खाएर जानुहुन्छ।
हजुर, बिहान आउँछौँ, बनाउँछौँ, खान्छौँ, साँझ बनाएर।
साँझ दिउँसभरि बिहानभरि घर आउनुहुन्छ, तर साँझ बास बस्नु पऱ्यो जङ्गल, बास बस्न जङ्गल जानुपर्ने यस्तो अवस्था आयो।
हजुर, बास बस्न जान्छौँ जङ्गल। हजुर, जङ्गल जानुपर्ने यस्तो अवस्था आयो। हेर्नु न, चाडपर्व आएको छ, अनि पहिलाको चाडपर्व पनि मान्नु पाएन, अहिले पनि यस्तै हुने भयो होइन र। तिहार आएको छ खै न माइत जानु पाइन्छ, अनि श्रीमान हुनुहुन्न, घरमा हुनुहुन्न, अनि छोराहरू पनि घरमै छन्, छोरीहरू पनि घरमा छन्। के गर्ने, यस्तै पीडित भइयो। दसैँ पनि त्यस्तै मान्ने, अब तिहार पनि त्यस्तै होला जस्तो छ। बाँचिन्छ कि नै थाहा छैन।